नमस्कार आदरणीय दर्शकवृन्द, अ मेसेज बाई गरिमा अर्थात् एक सन्देश च्यानलमा यहाँहरूलाई स्वागत छ। यस च्यानल मार्फत हामीले विभिन्न किसिमका स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण जानकारीहरू र छालाको सौन्दर्य सम्बन्धी रोचक जानकारीहरू यहाँहरूको माझमा पस्किँदै आएका छौँ यस च्यानल मार्फत। र आज भने मैले मानव स्वास्थ्यको लागि धेरै नै महत्त्वपूर्ण एउटा यस्तो अमूल्य जडीबुटीको बारेमा यहाँहरूलाई जानकारी गर्न गइराखेको छु। र यस कार्यक्रममा आज हामी जैतुनको तेल अर्थात् ओलिभ्सको बारेमा छलफल गर्न चाहन्छौँ। के हो त ओलिभ्स अर्थात् जैतुन भनेको के हो, अर्थात् ओलिभ्स ओइल अथवा ओलिभ्स प्रयोग गर्दा मानव स्वास्थ्यमा कतिको फाइदा हुन्छ र कति हाइटसम्म यो ओलिभ्सलाई हामी उत्पादन गर्न सक्छौँ र ओलिभ्सको सेवनले हामी मानव स्वास्थ्यमा के के फाइदा हुन्छ त भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। त आदरणीय दर्शकवृन्द, हामीले चित्रमा देखिसकेका छौँ ओलिभ्स। कतिपयले हामीले देखेका छौँ, कतिपयले देखेका छैनौँ। विशेष गरेर यो ग्रिस मा चाहिँ उत्पादन धेरै भएको मैले पाएको छु र अन्य देशमा पनि यसको उत्पादन हुने गर्दछ भने हाम्रो नेपालमा पनि धेरै वर्ष अगाडि त यसको उत्पादन भएको देखिँदैन। हाम्रो जैतुनको तेल अर्थात् ओलिभ्स ओइललाई बाहिरबाट निर्यात गरेर धेरै मूल्यहरू त्यसमा खर्च गरिराखेको पाएका छौँ भने केही वर्ष यता चाहिँ केही नेपालको पश्चिम भूभागतिर कुनै ठाउँमा यसको उत्पादन गरेको पनि मैले अध्ययनको क्रममा भेटाएको छु। त आदरणीय दर्शकवृन्द, आजको ओलिभ्सको बारेमा जानकारी गर्नुभन्दा पहिला यस च्यानलमा जति पनि मित्रहरू जोडिनु भएको छ सम्पूर्ण मित्रहरूलाई म हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु हृदयबाट नै। त्यस्तै गरेर जति पनि नयाँ मित्रहरूले हाम्रो च्यानललाई भिजिट गर्दै हुनुहुन्छ भने यो हो हाम्रो च्यानल अ मेसेज बाई गरिमा अर्थात् एक सन्देश। यस च्यानल मार्फत यहाँहरूले विभिन्न देश विदेशमा घटेका घटनाहरू र त्यसै गरेर स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण जानकारीहरू र छालाको सौन्दर्य सम्बन्धी जानकारीहरू यहाँहरूले प्राप्त गर्दै आउनुभएको छ। त्यसै गरी जति पनि नयाँ मित्रहरूले हाम्रो च्यानलमा जोडिसक्नु भएको छ फेरि पनि हृदयदेखि धन्यवाद दिँदै जति पनि नयाँ मित्रहरू आउँदै हुनुहुन्छ भने हाम्रो च्यानललाई भिजिट गर्दै हुनुहुन्छ भने यस्तै मानव स्वास्थ्यमा अति नै महत्त्वपूर्ण कुराहरू सिकिराख्नका लागि र आफ्नो स्वास्थ्यलाई अपडेट गराइराख्नका लागि हाम्रो च्यानलमा नियमित रूपमा जोडेर आफूलाई अपडेट राख्नुहोस् र जसको निम्ति हामी हाम्रो च्यानलको तल रहेको सब्सक्राइब रातो बटनलाई क्लिक गर्छौँ र त्यसको छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्छौँ र हामी हाम्रो च्यानल सब्सक्राइब पछि विभिन्न स्वास्थ्य सम्बन्धी र महत्त्वपूर्ण जानकारीहरू प्राप्त गरिराख्नेछौँ। र त्यसको लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नियमित रूपमा जोडिरहनुहोला र कार्यक्रम प्रस्तुत म गरिमा शेर्पा यहाँहरूलाई पनि फेरि पनि धन्यवाद भन्न चाहन्छु भने फेरि पनि स्वागत गर्न चाहन्छु। र कार्यक्रम सञ्चालन अलिकति नयाँ नै रहेको छ, हामीले सञ्चालन गर्ने प्रयास गरेका छौँ। आजको युग भनेको एकदमै हामी आफ्नो कामको दौडधुपको युग रहेको छ, जसमा हामीले आफ्नो स्वास्थ्यको ख्याल गर्दैनौँ। हामी एकदमै वातावरणहरू दूषित भइराखेको छ। हाम्रो खानेकुराहरूमा, प्रत्येक खानेकुराहरूमा हामीले केमिकलहरू पाइराखेका छौँ, जस्तै कोका कोलाहरू भयो, कोल्ड ड्रिङ्क्सहरू भयो। त्यसै गरेर हाम्रो खानपिनहरू चाहिँ जति पनि गलत खानपिन होइन, उचित किसिमको खानपानको व्यवस्था हुँदैन र हाम्रो गलत खानपानको आदतले हाम्रो स्वास्थ्यहरू दिनानुदिन बिग्रिँदै गइराखेको छ भने हाम्रो शरीरको इम्युनिटी सिस्टमहरू पनि खराब हुँदै गइरहेको छ र त्यो इम्युनिटी सिस्टमहरू खराब हुँदै गइराखेपछि मानिसहरू बिरामी पर्ने गर्दछ। र यदि यसरी बिरामी पर्दै गएको अवस्थामा हामीले आफ्नो स्वास्थ्यलाई कसरी स्वस्थ राख्न सकिन्छ र भोलिको दिनमा हामी विभिन्न किसिमको रोगबाट कसरी मुक्ति पाउन सकिन्छ भन्ने कुराहरू हामी जानकारी गर्नेछौँ यस च्यानल मार्फत। र आज भोलि हाम्रो देशमा विभिन्न किसिमको मान्छेलाई रोगहरूले च्याप्ने गर्दछ। प्रायः जसो हामीले फेसबुक खोलेर हेर्ने हो भने पनि त्यहाँ धेरै किसिमको मान्छेहरू रोगले ग्रस्त भएर आफ्नो आर्थिक स्थितिले नभ्याएर जताततै सहयोगी हातहरू फैलाइरहेको पनि हामी देख्छौँ। आदरणीय दर्शकवृन्द, यो एकदमै हाम्रो लागि दुःखद कुरा हो। त्यसैले भोलिको दिनमा हामी आफ्नो स्वास्थ्यलाई स्वस्थ राखेर चाहिँ कसैको मुनि एउटा आफू अस्वस्थ भइसकेपछि उपचारको लागि सहयोगको लागि हात फैलाउन नपरोस् भन्नका लागि, अथवा चाहिँ हामीलाई शरीरमा रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै बेस्ट बन्नका लागि हामीले आफ्नो स्वास्थ्यलाई एकदमै ख्याल गर्नुपर्ने हुन्छ। इङ्ग्लिसमा एउटा मात्रै भनाइ छ, prevention is better than cures, हैन? रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै बेस्ट भन्ने एउटा उखान छ। त्यसलाई हामी सबैले फलो गऱ्यौँ भने भोलिको दिनमा हामीले आधी उमेरमा ज्यान गुमाउनु पर्दैन। अहिले हामीले देखिराखेका छौँ विभिन्न किसिमको रोगहरू, हार्ट एट्याक भयो, मुटुको समस्या, फोक्सोको समस्या, कलेजोको समस्या र यस्तै समस्याले गर्दा हामीहरू चाहिँ अकालमै हामीले ज्यान गुमाइराखेका छौँ, हामीले आफ्नो आफन्तहरू गुमाइराखेका छौँ, आफ्नो प्यारेन्ट्सहरूलाई गुमाइराखेका छौँ। यो एकदमै दुःखद खबर हो। त्यसैले भोलिको दिनमा यस्तो समस्याहरू हामीले भोग्न नपरोस् भन्नका लागि हामीले एउटा हाम्रो आजको हाम्रो खानपानलाई चाहिँ एउटा औषधिको रूपमा हामीले प्रयोग गऱ्यौँ भने हामी सबैजना स्वस्थ रहन्छौँ। यो ग्यारेन्टीको साथमा म भन्न चाहन्छु। त आदरणीय दर्शकवृन्द, यो छोटो जानकारीपछि मैले भनेको थिएँ हामी अलिभ्स ओइलको बारेमा आज छलफल गर्छौँ भनेर। यहाँ मैले यो एउटा साइप्रस, युरोप कन्ट्रीको एउटा साइप्रस हैन, जहाँ यो साइप्रसको पनि एउटा पहाडमा मैले यहाँ हजुरहरूलाई पछाडि ब्याकग्राउन्डमा देखाइराखेको छु। यो एउटा ओलिभ्स खेती गर्ने ठाउँ हो। यहाँ हाम्रो एउटा व्यक्तिले चाहिँ 1200वटा रुख ओलिभ्स हैन, जैतुनको रुखहरू चाहिँ उत्पादन गरेर यहाँ खेती लगाइराखेको छ। तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, जति पनि जडीबुटीहरू देखिराखेको छ त्यो सबै जडीबुटीहरू चाहिँ स्वास्थ्यको लागि अति नै महत्त्वपूर्ण छ। त्यसैले म यसबारेमा अन्य जडीबुटीको बारेमा पनि समयले साथ दिएछ भने यहाँहरूलाई जानकारी गर्नेछु। र यहाँ आज म जैतुनको बारेमा मैले भनेको थिएँ, जैतुन को एक चम्चा तेल र कागती एक चम्चा मिसाएर हामीले प्रत्येक बिहान पिउने हो भने त्यसले हामीलाई के फाइदा गर्छ त भन्ने विषयमा म बुँदागत रूपमा राख्नेछु। विशेष गरेर जैतुनकाे तेल, जैतुन अथवा चाहिँ ओलिभ्सलाई हामीले नियमित रूपमा खाने खानाको रूपमा नियमित रूपमा प्रयोग गर्ने हो भने यसले हाम्रो स्वास्थ्यलाई धेरै नै फाइदा गर्दछ। जस्तै हाम्रो छालाहरूको सौन्दर्यहरू बढाउने, त्यसै गरी हाम्रो शरीरको इम्युनिटी सिस्टमहरूलाई पनि एकदमै राम्रो बनाएर राख्ने काम गर्दछ। त आदरणीय दर्शकवृन्द, मैले अघि सुरुमा भने कि एक चम्चा जैतुनकाे तेल र एक चम्चा कागतीको रस मिसाएर हामीले प्रत्येक बिहान पिउने हो भने हामीलाई त्यसले के के फाइदा गर्दछ त भन्ने विषयमा म जानकारी गर्नेछु। हजुर, दैनिक रूपमा हामीले एक चम्चा कागतीको रस र एक चम्चा ओलिभ्स ओइल अर्थात् जैतुनको तेललाई मिसाएर हामीले दैनिक सेवन गर्ने हो भने हामीलाई यसबाट कोलेस्ट्रोलको नियन्त्रण गर्दछ, हाड जोर्नी दुखेको निको बनाउँछ, शरीरलाई स्फूर्त राख्छ, कब्जियतबाट छुटकारा दिन्छ र हाड जोर्नी तथा मांसपेशीलाई मजबुत बनाएर राख्ने गर्दछ। यसलाई हामी हरियो पनि प्रयोग गर्न सक्छौँ र अचारको रूपमा र हरेक किसिमको खानामा एडजस्ट गरेर पनि प्रयोग गर्न सक्छौँ। आजलाई यति नै, धन्यवाद। फेरि अर्को भिडियोमा।